नेपाल टेलिकमले यसअघि कम्पनीको नेटवर्कमा विदेशी अपरेटरका ग्राहक तथा कम्पनीका पोस्टपेड ग्राहकलाई मात्र रोमिङ सेवा प्रदान गर्दै आएकोमा मंगलबारदेखि भने प्रिपेड सेवामा पनि यो सुविधा लागू गरेको छ। नेपाल टेलिकमले 15औं वार्षिक उत्सवको अवसरमा कम्पनीका विभिन्न सेवामा प्याकेज र छुटको व्यवस्था सहित प्रिपेड मोबाइल सेवामा अन्तर्राष्ट्रिय रोमिङ सुविधा उपलब्ध गराउन आउटबाउन्ड रोमिङ सफ्ट लन्च गरी सेवा सुरु गरेको हो। टेलिकमले कुनै धरौटीको व्यवस्था बिना नै पहिलो चरणमा भारत र चीनमा यो सेवा उपलब्ध हुने जनाएको छ। तर अन्तर्राष्ट्रिय रोमिङ कल सुविधा पाउँदै आएका पोस्टपेड ग्राहकले भने 10,000 धरौटी राख्नुपर्ने व्यवस्था जनवरी 1बाट लागू भएको छ। यसअघि 30,000 रुपैयाँ धरौटी राख्नुपर्ने व्यवस्था थियो। कम्पनीले वार्षिक उत्सवको अवसर पारेर रोमिङ सेवासँगै फागुन 22सम्म एन्टी मोबाइल एप डाउनलोड तथा रजिस्ट्रेसनमा निशुल्क 10 MB data उपलब्ध गराउने जनाएको छ।
जीएसएम पोस्टपेड ग्राहकलाई रु 900 को प्याकेजमा प्रति महिना 2 जीबी डेटा र रु 500 को फ्री रिसोर्स उपलब्ध गराउँदै आएकोमा 3.3 जीबी र रु 500 को फ्री रिसोर्स उपलब्ध गराइनेछ।
यता माघ 23देखि फागुन 8सम्म रजिस्टर हुने नयाँ जीएसएम पोस्टपेड मोबाइल ग्राहकलाई 3 महिनासम्म प्रति महिना अल टाइम डाटा 1 जीबी र 100 minute all time voice bonus उपलब्ध हुनेछ। यस्तै माघ 22देखि 90 दिनसम्म दैनिक, साप्ताहिक र मासिक चाइना कल प्याकेज अन्तर्गत क्रमशः 35 रुपैयाँमा 10 मिनेट, 150 रुपैयाँमा 45 मिनेट र 500 रुपैयाँमा 165 मिनेट उपलब्ध हुनेछ।
एक वर्षदेखि नियमित एडिएसएल सेवा लिइरहेका ग्राहक तथा 3 महिनाको एकमुष्ट एफटिटिएच प्याकेज खरिद गर्ने नयाँ ग्राहकलाई एफटिटिएच सिपी निशुल्क उपलब्ध गराइनेछ। यो योजना 3 महिनासम्म लागू हुनेछ।
2074 असारसम्मको टेलिफोन बक्यौता बाँकी रहेका सर्वसाधारणले 2076 असार मसान्तसम्म बक्यौता बुझाएमा जरिवाना छुट गर्ने टेलिकमले जनाएको छ। सरकारले एक वर्षभित्रमा 4G र अप्टिकल फाइबरको काम सक्न निर्देशन समेत दिएको छ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।